नेपाल बाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
श्रोता, आजको बाणीबहसमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्दैछौँ। देशमा अहिलेको अवस्थामा जुन किसिमको राजनीतिक घटनाक्रम विकसित भइरहेको छ यसको हामी समीक्षा गर्दैछौँ। संविधान संशोधन प्रस्ताव अगाडि बढ्दैछ र एमाले पार्टीलाई संविधान संशोधनको प्रस्तावमा ल्याउनको लागि प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? हिजोको मन्त्री परिषदको बैठकले पनि मधेसी मोर्चाको मागलाई सम्बोधन गरेको छ र घाइतेको उपचार खर्च बेहोर्ने भनेर सरकारले बताइसकेको छ। देशमा 61 लाख गरिब छन्। गरिबका नाममा चालु आर्थिक वर्षमा मात्रै 51 अर्बका सरकारी कार्यक्रम भएछ। सरकारी कार्यक्रममा साँच्चीकै किन यत्रो खर्च भयो त? गरिबको नाममा सञ्चालित कार्यक्रमहरू जताततै छ, तर कार्यान्वयन हुँदैन, गरिबी अन्त्य हुँदैन। कुन जिल्लामा कति गरिब छन् यसबारेमा पनि आजको बाणीबहसमा हामी चर्चा गर्नेछौँ। हाम्रो बीचमा यतिखेर स्वास्थ्य मन्त्री नेपाली कंग्रेसका युवा नेता गगन थापा हुनुहुन्छ। गगन थापाजी, तपाईँलाई बाणीबहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
यो सरकारले देशको समस्या समाधान गर्न सक्छ?
यो सरकार गठन भएकै एउटा निश्चित उद्देश्य लिएर हो। संविधानको कार्यान्वयनको जुन चरणमा हामीहरू छौँ त्यतिखेर त्यो चरणमा अहिले अब स्थानीय तहको निर्वाचन गर्ने र त्योभन्दा पछाडिको निर्वाचनका निम्ति आवश्यक पूर्वाधार बनाउने भन्ने हो। त्यो गर्न सकेन भने असफल हो, त्यो गर्न सक्यो भने सफल हो।
त्यो गर्नको लागि धेरै गाह्रो छ नि, सहमति जुटाउनु छ एमाले पार्टीसँग। एमाले पार्टीसँग तपाईँहरूको सम्बन्ध बिग्रिएको छ। गगन थापाजी, तपाईँलाई राम्रोसँग थाहा छ।
हो, नेकपा एमाले सरकारभन्दा बाहिर छ, तर जसरी हिजो नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार हुँदै गर्दा एकीकृत माओवादी सरकारभन्दा बाहिर थियो, तर सरकारभन्दा बाहिर भए पनि संविधान निर्माणमा उसले आफूलाई संस्थापन भन्ने ठान्यो र त्यो जिम्मेवारी बोध गर्यो। आज नेकपा एमाले सरकारभन्दा बाहिर रहँदै गर्दा हामी सरकारभन्दा बाहिर छौँ, तर संविधान कार्यान्वयनको जिम्मेवारीमा हामी कङ्ग्रेस र माओवादी सँगै छौँ भन्ने कुराको बोध उसले गरेन भने साँच्चीकै अप्ठ्यारो हुन्छ। किनकि यो कङ्ग्रेसले नचाहँदै गर्दा पनि हुँदैन, माओवादीले नचाहँदै गर्दा वा एमाले नचाहँदै गर्दा पनि हुँदैन। तर मलाई के विश्वास छ भने संविधानको कार्यान्वयनबाट हुने दुर्घटनाको क्षति सरकारमा भएका दलहरूले मात्रै बेहोर्नु पर्ने होइन, सिङ्गो राष्ट्रले बेहोर्नु पर्ने हो भन्ने कुरामा नेकपा एमाले जस्तो दलले नबुझ्ने भन्ने कुरै भएन। अहिले के तनावको स्थिति छ, तर मेरो विश्वास छ केही दिनभित्रमा एउटा सौहार्दपूर्ण सम्बन्ध बनेर हामी एउटै बाटोमा हिँड्ने अवस्था बन्छ।
किनभने संविधान संशोधन नभइकन हाम्रो देशमा चुनाव हुन सक्दैन। तपाईँलाई राम्रोसँग थाहा छ। मधेसी मोर्चाको मागलाई तपाईँले सम्बोधन गर्नु छ। अहिलेको अवस्थामा एमाले पार्टीले स्पष्ट रूपमा भनिसकेको छ संविधान संशोधन किन र केका लागि। प्रदेशको बारेमा एमाले लचिलो भएको छैन। गगन थापाजी, यो अवस्थामा कसरी संविधान संशोधन प्रस्ताव तपाईँहरू अगाडि बढाउनुहुन्छ?
यसलाई संविधान संशोधन गर्ने, संविधान संशोधन नगर्ने भनेर जसरी पक्ष विपक्षमा बहस भएको छ, त्योभन्दा अलिकति त्यो बाटोबाट अलिकति थोरै पछाडि हटेर वा बाहिर निस्किएर संविधानको सन्दर्भमा यो संविधान कङ्ग्रेस, एमाले, माओवादी तिनटैको मुख्य नेतृत्वमा बनेको संविधान, यसको आधारभूत कुरा परिवर्तन गर्ने, यो संविधानले जुन सिद्धान्तमा टेकेर बनेको छ यसमा परिवर्तन गर्ने भन्ने पक्षमा न कङ्ग्रेस छ, न एमाले छ, न माओवादी छ। यो संविधानले गरेको व्यवस्थाको सन्दर्भमा केही कुराहरू परिवर्तन गर्नुपर्छ भन्ने कुरा त संविधान निर्माण गर्दै गर्दा वा संविधानको घोषणा गर्दै गर्दा तिनटै पार्टीले त्यही बेलामा स्वीकार गरेर संविधान घोषणा गरेको। मलाई अहिले पनि के याद छ भने मधेसी मोर्चाको कुरा छोडिदिनुहोस्, कङ्ग्रेसभित्रकै मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू, एमालेबाट प्रतिनिधित्व गर्ने सांसदहरूले सामूहिक रूपमा संविधान सभामा दलभित्र यी विषयहरू उठाउँदै गर्दा अहिले संविधान जारी गरौँ, संविधान जारी गरिसके पछाडि केही कुराहरूमा बसेर छलफल गरेर समन्वय गरेर विषयहरू टुङ्ग्याउँछौँ भन्ने कुराको त्यो बेलाको वचनबद्धता त हाम्रो आफ्नै पार्टीका साथीहरूसँग पनि हो।
तर पहिलो संविधान संशोधन हुँदाखेरि समस्याको समाधान त भएन, तपाईँलाई पनि थाहा छ।
अहिले हो यस्तो छ, यसलाई यो संविधान संशोधन गर्ने वा संविधान संशोधन नगर्ने भन्ने कुराको मैले फेरि त्यही कुरा भन्छु, बहसभन्दा पहिला मलाई के लाग्छ भने अब हामीसँग मिलाउन बाँकी भएको विषय, अरू विषयहरू मैले धेरै खालको अप्ठ्यारो देख्दिनँ। प्रदेशको सीमाङ्कनको विषय सबभन्दा महत्त्वपूर्ण विषय हो। प्रदेशको सीमाङ्कनको विषयमा हिजो पनि गाह्रो थियो, आज पनि गाह्रो छ, हिजो पनि पेचिलो थियो, आज पनि पेचिलो छ।
यो एउटा दलले संविधानको संशोधन वा सरकारले संविधानको संशोधन हुन्छ, प्रदेशमा यस्तो हुन्छ भनेर भन्न साथै मात्रै यो दलहरूको बिचमा पनि समझदारी बन्न गाह्रो छ र हामीले गरेको समझदारीलाई जनताको तहमा ठ्याक्क उसले मानिहाल्छ भन्न पनि गाह्रो छ। त्यसैले यो चाहिँ अहिले यो संविधान संशोधनको विषयमा जसरी छलफल चलिरहेको छ त्यसबाट एकैछिन बाहिर निस्किएर कङ्ग्रेस खास गरिकन सरकारमा रहेको मुख्य दलहरू र पहिला एमालेको बिचमा, त्यसपछि मधेसको दलहरूको बिचमा श्रृङ्खलाबद्ध हामीसँग के के विकल्प हुन सक्छ, कुन विकल्प सबैका निम्ति ग्राह्य हुन सक्छ भन्ने सिरियसली त्यो विषयमा छलफल चलाउनुपर्छ। अहिले एकैचोटि संविधान संशोधनको विषयमा हामी जाने कि नजाने भन्ने भन्दा
तर प्रधानमन्त्रीले प्रस्ताव पेश गर्दै हुनुहुन्छ, उहाँले संविधान संशोधनको बुँदाहरू पनि अहिलेको अवस्थामा तयार पार्नु भएको छ। गगन थापाजी, विवादित 5 जिल्लालाई टुङ्गो लगाउनको लागि एउटा आयोग बनाउने, राजनीति आयोग बनाउने र आयोगले जे गर्छ त्यही गर्नुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ। सुनसरी, झापा, मोरङ आजको दिनमा कैलाली, कञ्चनपुर कहाँ राख्ने त? उसो भए मधेस प्रदेशमा राख्ने कि पहाडको प्रदेशमा राख्ने कि प्रदेश नम्बर 1 मा राख्ने कि 2 मा राख्ने कि 7 मा राख्ने कि कहाँ राख्ने त गगन थापाजी?
त्यो कसैले यहाँ राख्ने त्यहाँ राख्ने भनेर यहाँबाट टुङ्गो गरिदिएर टुङ्गिने कुरा छैन। मलाई मेरो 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 आफ्नो विचारको कुरा गर्दैछु। यो विषयमा कसरी जाने भन्ने बारेमा यो औपचारिक रूपमा सरकारभित्र पनि छलफल भइसकेको विषयहरू भएन, दलहरूका बिचमा छलफल चलिरहेको छ। तर यो नेकपा एमालेसँग पनि छलफल गरेर विषयलाई अगाडि बढाउनुपर्छ।
त्यसो भए अहिलेको अवस्थामा सरकारले एमाले पार्टीसँग किन छलफल गरेन त?
एमाले पार्टीसँग छलफलै नगरेको होइन, यो
एमालेका नेताहरूले धेरै पटक यही बाँडी बहसमा भनेका छन्। सुभाष चन्द्र नेमाङले मसँग धेरै पटक भन्नुभएको छ, ऋषि धमलाजी, संविधान संशोधनको प्रस्ताव अहिलेसम्म हामीलाई न सरकारले भनेको छ, न काङ्ग्रेसले भनेको छ, न माओवादी केन्द्रले भनेको छ, यसबारेमा बहसै भएको छैन भनेर एमालेका शीर्ष नेताहरूले भनिरहेका छन्। गगन थापाजी,
दलहरूको बिचमा यो विषयमा छलफलै नभएको भन्ने होइन। तर तपाईँले भन्नुभएको कुरा के हो भने यसको प्राथमिकता तय गर्ने क्रममा हामीले अहिले प्रस्ताव तयार गर्ने र प्रस्ताव तयार गर्दै गर्दा केही दलहरूसँग मात्रै छलफल गरेर प्रस्ताव तयार गर्ने भन्दा पहिला नेकपा एमालेसँग पनि त्यही प्रस्तावै तयार गर्ने विषयमा पनि किन प्रस्ताव तयार गर्ने, कसरी प्रस्ताव तयार गर्ने भन्ने बारेमा चाहिँ पहिला उहाँहरूसँग छलफल गर्नुपर्छ। त्यो कुरा ठिक हो।
तपाईँहरूसँग समय कम छ, तपाईँलाई थाहा छ चुनाव गराउँछ, स्थानीय तहको निर्वाचन चैतमा गराउने भनेर सरकारले भनिरहेको छ, तर निर्वाचन आयोगले कानुनको कुरा गरेको छ, मितिको कुरा गरेको छ। यो अवस्थामा तपाईँहरू अब कानुन कसरी बनाउनुहुन्छ? कानुन निर्माण गर्नको लागि सरकारले गम्भीरता देखाएन नि गगन थापाजी।
कानुन निर्माण गर्नलाई गम्भीरता नदेखाएको होइन। यो विषयको सन्दर्भमा पनि स्थानीय तहको निर्वाचनको सन्दर्भमा कहाँनिर चाहिँ हामीले गम्भीरता देखाउने कुरा चुकिरहेका छौँ भन्ने मेरो आफ्नो बुझाइ हो भने स्थानीय तहको निर्धारण गर्ने विषयको सन्दर्भमा आयोगले एउटा कुराको प्रस्ताव गरिसके पछाडि त्यो विषयलाई कसरी टुङ्ग्याउने भन्ने बारेमा एउटा ठोस निर्णय गरेर जानुपर्ने भन्ने सन्दर्भमा अलमल रहेको अवस्था छ। त्यो अलमललाई टुङ्ग्याउने हो भने स्थानीय तहको निर्वाचनलाई चाहिने कानुनहरू तत्काल त्यसलाई निर्माण गर्न सकिने अवस्थामा हामीहरू पनि छौँ, आयोग पनि निर्वाचन गर्ने अवस्थामा छ। त्यहाँनिर चाहिँ जुन गम्भीरता देखाउनु पर्ने त्यो भइरहेको अवस्था छैन।
तर सरकारलाई स्थानीय पुनर्संरचना आयोग बनाउनको लागि जुन किसिमको छ नि पहल सरकारले गरेको छ होइन, आयोगलाई चाहिँ सरकारको फेरि अल्टिमेटम आएको छ, चैतमा चुनाव गर्ने भए तत्काल सहमति जुटाऊ भनेर। सहमति जुटाउन सकिन्छ दलहरूको बीचमा?
मलाई त्यो आयोगले बनाएको जुन प्रस्ताव छ त्यो प्रस्तावको वरिपरि सजिलैसँग सहमति जुटाउन सकिन्छ भन्ने लाग्छ। यो बिचमा म धेरै जिल्लाहरू पनि गएँ। जिल्लाहरूमा जाँदै गर्दाखेरि बाहिर काठमाडौँमा छलफलमा खास गरी शीर्ष नेताहरूले जसरी यो विषयको बारेमा प्रतिक्रिया दिनुभएको छ, जिल्लामा त्योभन्दा फरक अवस्था छ। जुन सङ्ख्या प्रस्तावित भएको छ त्यो सङ्ख्याको वरिपरि काहीँ एउटा दुईटा तलमाथि होला, यो लजिकली छलफलहरू भएको छ र त्यसको वरिपरि जुन प्रस्तावित भएको छ र त्यसमा समझदारी केमा बनाउन सकिन्छ भने सङ्ख्यालाई एक ठाउँ राखेर हेऱ्यो भने प्रस्तावित सङ्ख्याभन्दा धेरै माथि जाने अवस्था म देख्दिनँ। अलिकति त्यसमा हामीले एउटा खालको प्रस्ताव भयो काठमाडौँमा दलहरूको तर्फबाट, खास गरी ठुला नेताहरूको तर्फबाट यो सङ्ख्या भएन, यति हुनुपर्छ, पुरानै हुनुपर्छ, यो हुनुपर्छ भन्ने कुराले अलमल सृजना गर्यो। त्यही प्रस्तावमा राखेर अब अलिकति यसलाई परिमार्जन गरौँ भनेर भन्ने हो भने सजिलैसँग थोरै समयमा एउटा सङ्ख्यामा समझदारी
उसमा 565मै गाउँपालिकामा कुरा मिल्छ।
565मा छलफल गर्दै गर्दा जस्तो म काठमाडौँ भनौँ, काठमाडौँमा प्रस्तावित भएको 8वटा प्रदेश 8वटा नगरपालिका बनाउनुपर्छ भन्ने प्रस्तावित थियो भने हाम्रो माग भनेको काठमाडौँ जिल्ला एउटा महानगरपालिका हुनुपर्छ भन्ने छ। काहीँ सङ्ख्या घट्छ, काहीँ सङ्ख्या बढ्ला, 625 होला, 630 होला, सङ्ख्यामा जाने भन्दा पनि एउटा तर्कको आधारमा, सिद्धान्तको आधारमा 565 प्रस्तावित भएको छ। त्यसमा केही कुराहरू तलमाथि हुन्छ, किनकि तलको भूगोल मिलेन भन्ने छ, जनसङ्ख्या मिलेन भन्ने छ। त्यो कुरालाई स्वीकार गर्दै गर्दै गर्दा मैले 650 भन्दा धेरै माथि जाने देखेको छैन।
गगनजी, तपाईँ यो देशको स्वास्थ्य मन्त्री हुनुहुन्छ। स्वास्थ्य क्षेत्रको सुधारको लागि, विकासको लागि, विस्तारको लागि विकृतितिर त्यहाँ भएको छ नि विभिन्न किसिमका तपाईँलाई थाहा छ नि गतिविधिलाई नियन्त्रण गर्नको लागि तपाईँ के गर्दै हुनुहुन्छ?
स्वास्थ्य स्वास्थ्य क्षेत्र सबैभन्दा अनियमितता भएको क्षेत्र पनि, सबैभन्दा लथालिङ्ग भएको क्षेत्र पनि भन्ने आम धारणा पनि छ। यद्यपि स्वास्थ्यको सन्दर्भमा गएको लामो समयदेखि नेपालले जसरी काम गर्यो त्यो कामहरूबाट थुप्रै उपलब्धिहरू नभएका होइनन्। मेरो प्राथमिकता यो बेलामा तीनटा प्राथमिकता हो। एउटा प्राथमिकता भनेको यो स्थानीय तहको निर्वाचन पछाडि खास गरिकन एकैपटक अहिलेको संरचनाबाट नयाँ संरचनामा जाँदै गर्दा हामीले अहिले सबै कामहरू गरेनौँ, कसरी जाने भन्ने काम गरेनौँ भने स्वास्थ्यको क्षेत्र अस्तव्यस्त हुन्छ। त्यसैले सङ्घीयताको कार्यान्वयनको चरण साँच्चीकै प्रारम्भ भइसके पछाडि नेपालको स्वास्थ्य क्षेत्र कस्तो रहने, यसको पुनर्संरचना कसरी गर्ने भन्ने ठोस योजना बनाउने एउटा कुरा हो। दोस्रो कुरा भनेको अहिले नै भइरहेका कामहरू, योभन्दा अगाडिका सरकारले गरेका निर्णयहरू, जस्तो उदाहरणका लागि योभन्दा अघिल्लो सरकारले देशका प्रत्येक ठाउँमा प्राथमिक स्वास्थ्य चौकी, स्वास्थ्य चौकीदेखि लिएर अस्पतालसम्म मैले यति औषधि निःशुल्क बाँड्छु भनेर भन्यो। योभन्दा अगाडि हामी प्रत्येक ठाउँमा चिकित्सक पुर्याउँछौँ भनेर भन्यो। जे जे निर्णयहरू भएका छन्, जे जे कुरा गर्छु भनेर भनिएको छ, त्यो कुराहरू भएनन्। गर्छु भनियो, कार्यान्वयन भएन। गर्छु भनेर भनिएका विषयलाई कार्यान्वयन गर्ने मेरो दोस्रो विषय हो। तेस्रो विषय भनेको स्वास्थ्यको क्षेत्रमा यसलाई अघि जुन कुराहरू मैले भने, यो एउटा निर्णय गरेर सुधार गर्ने कुराहरू एउटा भयो, तर गरिएको सुधारहरू संस्थागत गर्नका निम्ति केही नीतिगत क्षेत्रमै काम गर्नुपर्नेछ। नीतिगत क्षेत्रमा के के काम गर्ने भन्ने बारेमा मैले अहिले करिब करिब एक महिनाको समयमा देशका थुप्रै ठाउँमा गएर सबै चरणमा छलफल गर्दै गर्दा अब चाहिँ यो नीतिगत कामहरू गर्न सकिन्छ। उदाहरणको लागि स्वास्थ्य बिमाको कुरा होला, अरू कुराहरू होला भन्ने करिब करिब एउटा तयारी गरेको छु। अब त्यो अनुसारले काम अगाडि बढाउँछु।
तपाईँले स्वास्थ्य मन्त्रालयमा छ नि जिम्मेवारी लिइसकेपछि भन्नुभएको थियो प्रतिवेदन तयार गर, के के छ समस्या समाधानको लागि भनेर। प्रतिवेदन त तयार भयो नि होइन? अब त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ? आइसक्यो नि सुझावहरू त।
करिब करिब त्यो प्रतिवेदन आएर त्यसमा अब हामीले कसरी काम गराउने भन्ने कुराहरूको सन्दर्भमा हामी त्यसलाई कुराहरू टुङ्ग्याउने छ, अन्तिम चरणमा छौँ। काम गर्ने शैली फेर्यो भने काम त्यही नै हो, तर त्यही काम गर्ने अलिक फरक ढङ्गले कामहरू गऱ्यो भने परिणाम आउँछ भन्ने मेरो विश्वास हो।
तर स्वास्थ्य क्षेत्रमा तपाईँलाई थाहा छ धेरै समस्या छ। जनताले छ नि जसरी अहिलेको अवस्थामा सुविधा पाउनु पर्थ्यो त्यो पाएका छैनन् नि। सरकारले एउटा निर्णय गर्छ तर कार्यान्वयन हुँदैन नि गगन थापाजी।
त्यही त भन्दैछु मैले, यो जे
त्यो कार्यान्वयन गर्नको लागि तपाईँको संयन्त्र सक्षम छ? आजको दिनमा मन्त्रालयको कर्मचारीहरूले तपाईँलाई सहयोग गर्लान्?
त्यो संयन्त्रलाई सफल बनाउने मेरो जिम्मा हो। म नेता भइसके पछाडि मैले त्यसको यो छैन भनेर त्यो सुविधा मैले पाउँदिनँ। छैन भने त्यसलाई फेर्नुपर्छ, छ भने त्योसँग भएको क्षमताको प्रयोग गर्नु। मलाई विश्वास छ क्षमता त्यहाँभित्र छ, त्यसको प्रयोग नभएको वा दुरुपयोग भएको, त्यो क्षमतालाई मैले प्रयोग गर्छु। खालि मैले यति मात्र भनेको, यो यति धेरै लथालिङ्ग र भताभुङ्ग छ कि यसबाट सुधारको परिणाम देखिनको लागि मलाई केही समय चाहिँ चाहिन्छ। यो अहिले आजको आज भोलिको भोलि होइन, कम्तीमा अर्को 2 महिना भनौँ, अर्को 2 महिनाको समय मलाई चाहिन्छ। मैले पहिले सुरुको दिनदेखि भनेको छु मलाई कम्तीमा 3 महिनाको समय चाहिन्छ। करिब करिब 1 महिना हुन लाग्यो। अर्को 2 महिनाको पुच्छारमा पुग्दै गर्दाखेरि नेपालको स्वास्थ्य क्षेत्रमा धेरै ठाउँमा आम उपभोक्ताले, नागरिकले धेरै परिवर्तन भएको, त्यो उपचारको कुरा अरू बाँकी कुराको सन्दर्भमा प्रत्येक नागरिकले अनुभूति गर्दै गरिकन स्वास्थ्यको क्षेत्रमा परिवर्तन भएको अनुभूति गर्नुहुन्छ।
जनताले सुविधा पाओस्, उपचार पाओस्। उपचार साँच्चीकै भने आजको दिनमा छ नि तलमाथि नहोस्, भेदभाव नहोस् उपचारमा। अब जाँदा जाँदै गगन थापाजी, अख्तियार प्रमुख लोकमान सिंह कार्की र तपाईँको सम्बन्ध बिग्रिएको छ, सबैलाई थाहा छ। तपाईँले उहाँलाई हटाउनको लागि जुन किसिमको महाभियोग लगाउनु पर्छ भनेर पनि तपाईँ लाग्नुभयो, अहिलेसम्म त्यो प्रस्ताव तुइयो नि, केही गर्न सकेन नि महाभियोगको प्रस्ताव त।
पहिलो कुरा यो कुनै व्यक्तिगत सम्बन्ध राम्रो र नराम्रो हुने भन्ने कुरा होइन। दोस्रो कुरा संसदमा भएको प्रस्ताव भनेको त्यो महाभियोगको प्रस्ताव होइन, संसदभित्र छलफल होस् भन्ने प्रस्ताव हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पदाधिकारीहरूको कारणले गर्दा नेपालको स्वास्थ्य क्षेत्रमा अस्तव्यस्त भयो, झन् यसलाई आफ्नो अख्तियारकै दुरुपयोग भयो भन्ने जुन विषय उठ्यो, यो विषय संसदमा राम्रोसँग छलफल हुनुपर्छ र ती कुराहरू तथ्यसहित आएर सांसदहरूले त्यो कुरा हो भन्ने ठान्नुहुन्छ भने महाभियोगको प्रस्ताव पनि अगाडि बढ्न सक्दछ भन्ने मेरो हिजोको बुझाइ पनि त्यही थियो, आजको बुझाइ पनि त्यही छ।
उसमा तपाईँ मन्त्री भइसकेपछि परिवर्तन हुनु भएको छैन।
अब म पटक्कै पनि खालि यति मात्र हो, म आज फरक जिम्मेवारीमा छु र मेरो कुरा के यति मात्रै हो भने थुप्रै सांसद साथीहरूले यो विषयका बारेमा सार्वजनिक रूपमा बोल्नु।